राम्रो फुलेको छ है। लालु पाते फुल यस्तो मजाले फुलिरहेछ साथीहरू। फेदाङमा पनि भिडियो बनाएर जाउँ भनेको त हाम्रो फुपूसँग लिन आएको फेदाङमा। नमस्कार काका।
नमस्कार नमस्कार।
ल ल बस्नु।
गाडी यहाँ ल्याएको पो छ।
हजुर। ल यहाँ चाहिँ हाम्रो भाइको काम हो। यहाँ हाम्रो फेदाङमा बाबैलाई लिएर आएको छौँ। यो तक्लु चाहिँ के हो? यो तक्लु चाहिँ के भएको? के भएको तक्लु चाहिँ? ए तेरिका क्यामेरामा हानिदिएको ओ जेठान साहब, के भएको? अहिले झर्छ यो जेठान साहब त हुनुहुन्छ। नमस्ते नमस्ते। ल मेरो भ्लगमा तपाईँलाई स्वागत छ। उहाँको नि भ्लग छ है, हाम्रो बहिनीको भ्लग छ गीता राई। मेरो त नबनाउनु हौ। नमस्ते नमस्ते।
बनाउँदैछ ऊ त्यही होला नि त होइन? अनि माथितिर नि होइन यहाँ टाम्बु हुन्छ अनि माथि एउटा उयो हुन्छ अनि त्यहाँ एउटा उयो को हो
ल हामी चाहिँ श्रम संस्कृति पार्कको पार्किङमा आइपुग्यौँ।
त्यहीँबाट
यहाँनिर चाहिँ पार्किङ स्थल हो।
मम्मीले खानु दिँदैन।
यहाँ हाम्रो बहिनीहरूलाई लिएर आएको थिएँ। उहाँ बहिनीलाई पनि सब्सक्राइब गर्नु होला है, Gita Rai vlog @Gita Rai vlog। ल आरामै।
गाउँतिरको पनि निकै निकै बस्नुभयो जस्तो लाग्यो।
गाउँतिर निकै बस्यो नि, बनाइयो भिडियोहरू पनि, तर अपलोड गर्नु पाइएन, नेट नआउँदो रहेछ होइन।
हजुर हजुर।
त्यही माथि मैले डाटा तानेर गएको, लास्टमा त डाटा त के को 2 दिनमै साफ भइगयो नि, अनि 3-4 दिन ग्याप रह्यो।
त्यो त हजुर।
अनि के छ तपाईँको भ्लग कस्तो चलिरहेछ? हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ म यो धरान 15 देखि भिडियो स्टार्ट गरेँ साथीहरू। यहाँ चाहिँ म विशेष आउनुको कारण चाहिँ यहाँ अस्ति हाम्रो साइला भाइ खस्नुभएको थियो र पहाडमा चाहिँ हामीले चोखाएर आइसक्यौँ र आज चाहिँ यहाँ चोखाउनु पर्ने यहाँको इष्टमित्रहरू साथीभाइहरू सबैजना मलामी भन्दा पनि अब बिरामी रुङ्ने छरछिमेक इष्टमित्रहरूको लागि चाहिँ यहाँ चोखाउने काम आज हुँदैछ। त्यही भएर चाहिँ यहाँ फेदाङमा लिन आएको, फेदाङमा चाहिन्छ अरे, त्यही भएर साथीहरू र यहाँबाट भिडियो मैले स्टार्ट गरेँ। र आजको मेरो दिनभरिको भन्दा पनि आजको मेरो भिडियो के कस्तो हुन्छ साथीहरू हेरेर सपोर्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। तपाईँहरूको सपोर्ट र मायाको एकदम मलाई खाँचो छ, त्यही भएर तपाईँहरूले सपोर्ट गरिदिनु हो भने मलाई केही अगाडि बढ्न सहज हुन्छ भनेर साथीहरू तपाईँहरूलाई अनुरोध गरेँ। र तपाईँहरूको च्यानल हुने मित्रहरूले पनि मलाई सपोर्ट गरिदिनु होला र तपाईँहरूलाई पनि म सपोर्ट गरौँला, सपोर्ट गरागर गरौँला भन्दै भिडियो चाहिँ मैले स्टार्ट गरेँ साथीहरू। र अहिले चाहिँ म फेदाङमा लिन आएको छु। फेदाङमा चाहिँ खाजा खाँदै हुनुहुन्छ अरे। त्यहाँ एकजना फुपू, हाम्रो फुपू सासू पर्नेले चाहिँ उहाँ लिन जानुभएको छ उहाँ परभित्र होइन, गाडी त्यहाँ पर्खिरहेछ। मैले चाहिँ यहाँदेखि भिडियो स्टार्ट गरेर यहाँ पर्खिरहेको छु। अब फेदाङमाको त भिडियो हुन्छ हुँदैन, लिन्छु लिँदिनँ तर थाहा भएन, तर भिडियो चाहिँ मेरो आजको सुरु भइसक्यो साथीहरू। र यदि तपाईँहरू मसँग जोडिनु भएको छैन भने र तपाईँहरूको च्यानल छ भने जोडिनु होला है मित्रहरू है त। मिलेर जाउँ, मिलेर अगाडि बढौँ भन्न चाहन्छु। मैले गाडी उता राखिरहेको छु, फेदाङमा आउने हो परदेखि हो। र यो धरान 15 को दृश्य पनि यसो घुमाएर देखाइहालौँ। यहाँको यहाँनिर केरुङ मार्ग लेखिरहेछ है। यो चाहिँ आधारभूत लाइन भन्छ यो ठाउँलाई चाहिँ। यहाँनिर चाहिँ यस्तो छ साथीहरू। यहाँनिर चाहिँ एकदम जग्गा जमिनहरू खाली छ, घरहरू भरिएको छैन। यहाँनिर थुप्रो खाली छ। तपाईँहरूलाई पनि यसो चाहिन्छ भने साथीहरू मसँग सम्पर्क गर्नु होला, भन्नु मिल्दैन। ल यस्ता छ साथीहरू यतातिरको। एकदम आजको मौसम एकदम चिसो चिसो पनि छ, एकदम अहिले भर्खर उक्रिँदै गरेको अवस्था छ। अघि अहिले भर्खरसम्म त धुम्म थियो, अहिले चाहिँ पुरा उक्रेर सफा हुँदै जाँदैछ, अलिक तातो हुँदै जाँदैछ, न्यानो हुँदै हुँदै जाँदैछ है साथीहरू। ल यहाँको दृश्य यति नै मैले कैद गरेँ।
अनि एउटा यहाँनिर लालुपाते फुल रहेछ, एकदम राम्रो फुलेको रहेछ। यो पनि साथीहरूलाई देखाइदिइहालौँ भन्ने चाहिँ मलाई लागिरहेछ। यहाँ भाले फुल पनि रहेछ। यहाँ बस्दै गरेको अवस्थामा यसो भिडियो यति पनि लिइहालौँ एक क्लिक भनेर। यस्तो राम्रो फुलेको छ है लालुपाते फुल, यस्तो मजाले फुलिरहेछ साथीहरू भाले फुल। फेदाङमा पनि भिडियो बनाएर जाउँ भनेको त हाम्रो फुपूसँग लिन आएको फेदाङमा। फेदाङमा चाहिँ ऊ पर आउँदैछ, यहाँ पछाडिदेखि
टोइलेट बस्दै 10 घन्टा लाग्यो भन्नु नि।
आउँदैछ। टोइलेट बस्दै 10 घन्टा लाग्यो अरे। फेदाङमा त त्यति बुढो त होइन रहेछ।
तर अलिक बढेछ।
ल हाम्रो फेदाङमा पनि आइपुग्नु भयो। नमस्कार काका।
नमस्कार नमस्कार।
ल ल बस्नु।
ए गाडी यहाँ ल्याएको पो छ?
हजुर ल बस्नु। केही बोक्नु पर्दैन तपाईँको सामानहरू पर्दैन ल।
न खै ल्याइन सामान, मेरो त छैन पनि सामान।
ए ल हुन्छ। ल ए ल ल ल छिटो मिठो।
सामान बेगर मात्रै गर्छ।
ल हजुर ल
त्यो खालको।
मेरो खुकुरी ल्याउँछु होला नानी, खुकुरी।
हजुर लु लिएर आउनुहोस् लु।
ए भरे खुकुरी बेगर हुन्छ। खुकुरी बिर्स्यो अरे।
खुकुरी त उता पनि चाहिन्छ।
चाहिन्छ।
ए खुकुरी बिर्सिनु भयो अरे, अब खुकुरी लिएर आउनुहुन्छ। ल
सामान त खुकुरी।
हाम्रो फेदाङमा। ल यहाँ चाहिँ हाम्रो भाइको काम हो। यहाँ हाम्रो फेदाङमा बाबुलाई लिएर आएको छौँ। ल म चाहिँ यहाँ साथीले फोन गरेर फेरि फर्किहाल्नु पर्ने अवस्था आयो, म भरे आउँछु। हुन्छ फुपू। ल म चाहिँ फर्किहाल्नु पर्ने भयो है। म चाहिँ फेदाङमा पुऱ्याउँदा म चाहिँ फेदाङमा लिएर आउँदा आउँदै फोन आएर यहाँनिर आएको छु। यहाँ जानुहुने अरे ओसोतिर जानुहुने अरे, यहाँ लिन आएको छु। यहाँ चाहिँ बहिनीहरू जाने अरे। मारिदिन्छु है जेठान साहब, मारिदिन्छु है, मारिदिन्छु जेठान साहब। यो तक्लु चाहिँ के हो? यो तक्लु चाहिँ के भएको? के भएको तक्लु चाहिँ? है तेरिका क्यामेरामा हानिदिएको ओ जेठान साहब, के भएको? अहिले झर्छ यो जेठान साहब त मेरो अनुहार लुकाएको, मारिदिन्छु। ओ जेठान आउन हौ यता, के साह्रो भागेको हौ? कसो अरे? लु ल नानीहरू आइसक्यो। ल बस बस लु, को को जाने
हामी
अनि? ल आउँदै हुनुहुन्छ है उहाँ।
यहाँ पनि
कहाँ जानुहुने? ओसो?
होइन माथि श्रम संस्कृति पार्क
त्यही त ओसो। ओसै हो।
गएको छैन कहिले पनि।
को यतिजना हो?
आउँदैछ गीता।
ए भ्लग त बनाउनु परिगयो नि, बहिनी पनि भ्लगर नै हो। हजुर ए देखाउने आफ्नो बहिनीहरूलाई पैसा कमिन्छ नि।
ज्याकेट
छिटो यहाँ बोक्न हराउँछ।
लगाउने।
यहाँ पछाडि।
ल हाम्रो बहिनी आउँदै हुनुहुन्छ। नमस्ते नमस्ते। ल मेरो भ्लगमा तपाईँलाई स्वागत छ। उहाँको नि भ्लग छ है,
दादा अलिकति
हाम्रो बहिनीको भ्लग छ गीता राई। मेरो त नबनाउनु हौ।
सेवा नमस्ते।
नमस्ते नमस्ते सन्चै।
सन्चै हुन्छ। आज चाहिँ हामी दाजुको गाडीमा चढेर जाँदैछौँ श्रम संस्कृति पार्क होइन।
ल दुईजनाको भयो त, अनि दोहोरो भ्लग पो भयो त। ल यो त ल
हामी यहाँ पनि छौँ।
हाम्रो बहिनीको भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। उहाँको गीता राई भ्लग छ। ल हामी चाहिँ लागेको अब हाम्रो दोहोरो भ्लग भयो है आज चाहिँ। ल
ल दाजु ल सुरु गरौँ, हामी चाहिँ जाँदैछौँ।
गरौँ अब जाउँ। ल हाम्रो चाहिँ यात्रा सुरु भयो। आज हाम्रो बहिनीसँग पनि धेरै पछाडि भेट भयो भ्लगमा।
मलाई पनि त तपाईँको गाडीमा चढ्नु पाएर एकदम खुसी लागिरहेको छ।
हजुर सधैँभरि यसरी नै चढ्नु पाऊँ।
अन्त है
श्रम संस्कृति पार्कतिर जाँदैछौँ साथीहरू।
यता पनि बनाउँदै रहेछ।
बनाउँदैछ ऊ त्यही होला नि त होइन?
यो भर्खर बनाउँदै गरेको
अनि माथितिर नि होइन हौ, यहाँ त ऊ हुन्छ अनि माथि एउटा उयो हुन्छ अनि त्यहाँबाट उयो ऊ हो नि त।
ल हामी चाहिँ श्रम संस्कृति पार्कको पार्किङमा आइपुग्यौँ।
अनि त्यहीँबाट त्यहाँ हुन्छ।
यहाँनिर चाहिँ पार्किङ स्थल हो।
आइसक्रिम मम्मीले खानु दिँदैन।
यहाँ हाम्रो बहिनीहरूलाई लिएर आएको थिएँ। उहाँ बहिनीलाई पनि सब्सक्राइब गर्नु होला है, Gita Rai vlog,
Gita Rai vlog,
@Gita Rai vlog। ल सबैजनाले माया गरिदिनु होला। उहाँ पनि नयाँ हुनुहुन्छ, हामी सबैजना नयाँ छौँ, नयाँ नयाँ मिलेर जाउँ, नहुनेहरूले माया गरेर सपोर्ट गरिदिनु होला।
दाजु अब तपाईँ जानुहुने?
हजुर हजुर, ल राम्रो भ्लग बनाएर लिएर आउनु ल। ल
लाग्यो।
ल हस् त। ल म चाहिँ फर्किँदैछु साथीहरू है। हस् बाई। अघि श्रम संस्कृति पार्कतिर जाँदाखेरि एकजना भ्लगर किराँती राईमाईलाई मैले यहाँ तलतिर देखेको थिएँ, छ कि छैन हेर्नु पऱ्यो। त्यो भने यसो थोरै कुराकानी गर्नु पऱ्यो भन्दा नि यसो भेटघाट गर्नु पऱ्यो है त। किराँती राईमाईलाई अलिक कमेडी कमेडी टाइपको पनि भिडियोहरू बनाउनुहुन्छ। नमस्कार। यता आउनु न। ए किराँती राईमाइला हुनुहुन्छ, उहाँलाई देखाएको थिएँ अघि, त्यही भएर नमस्कार।
नमस्कार दाजु, शिव राईज्यूको भ्लगमा आउनु पाउँदा म ज्यादै नै खुसी लागेको छ है।
अनि त्यही भएर यहाँनिर
अनि तपाईँको त टेम्पू अर्को थियो त दाजु?
हामी चाहिँ अर्को हो, मैले सेल हानेको 4-5 महिनै भइसक्यो त।
ए हो र? ए म त अनि के आरामै हुन्छ दाजु? अनि अस्ति अस्ति गाउँतिरको पनि निकै निकै बस्नुभयो जस्तो लाग्यो।
आरामै। गाउँतिर निकै बस्यो नि, बनाइयो भिडियोहरू पनि, तर अपलोड गर्नु पाइएन, नेट नआउँदो रहेछ होइन।
हजुर हजुर,
त्यही माथि मैले डाटा तानेर गएको, लास्टमा त डाटा त के को 2 दिनमै साफ भइगयो नि। अनि 3-4 दिन ग्याप रह्यो।
त्यो त हजुर
अनि के छ तपाईँको भ्लग कस्तो चलिरहेछ?
दाजु, भ्लगमा अहिले भ्लगमा चाहिँ अलिक लात्ताले हानेर फालिदिएको जस्तो बराबर भएर आएको छ। भ्युज पनि आउँदैन, के भयो के भएको?
भ्युज त सबैको त्यस्तै, तर हाल्नु चाहिँ छोड्नु हुँदैन
8-10 8-10 उयो आउँछ, भ्युज आउँछ। अहिले के भएर है, अब कन्टेन्ट राम्रै बनाउँदाखेरि पनि अलिक अनाथ अनाथ छ।
होइन। हाम्रो यो सुरु सुरु छ कि, अनि जस्तो जे जे बनाए पनि हाम्रो चाहिँ हुँदैन रहेछ क्या।
अनि
सानो मान्छेहरू बिस्तारो बिस्तारो फैलिएला नि त 4-5 वर्षमा, निरन्तरता दिनुपर्छ।
दाजु अनि खासै निरन्तरता पनि दिएको छुइनँ।
अनि दिनुपर्छ।
अनि
मैले पनि बिचबिचमा छोडेर म पनि अलि अलि कस्तो म आफैले बिगारेँ भनौँ न।
हजुर, म पनि त्यही हो दाजु। अनि अब लाइफमा पनि बस्नुपर्ने रहेछ, वाच टाइम पनि अलिक पुऱ्याउनुमा समस्या भयो मेरो त।
होइन, लाइभमा त बस्नु पर्दैन।
यसो तपाईँको
हाम्रो किराँती राई माइलाको च्यानल छ, हामी सबैजना नयाँ छौँ। नयाँ नयाँ भएको कारणले गर्दा सबैजनाले हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला,
ल हाम्रो दाजु शिव राईज्यूको भ्लगमा पनि है सबैले लाइक सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला है। अनि साथमा म पनि किराँती राई माइला उहाँसँग एड छु। अनि तपाईँहरूले सबैले किराँती राई माइला युट्युब च्यानललाई पनि फलो अनि लाइक सब्सक्राइब गरेर सहयोग गरिदिनु।
फलो गरिदिनु होला, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु, भिडियो पनि अनिवार्य हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ हामी दुवैजना होइन त।
ल हुन्छ। अहिले चाहिँ मैले मेरो आइडी चाहिँ किराँती माइला मात्रै उयो गरेको छु है।
ल म लाग्छु। ए
मान्छेलाई अप्ठ्यारो भयो भनेर किराँती राई माइला अप्ठ्यारो भयो भनेर किराँती माइला मात्रै मैले चाहिँ फेरि बनाएको छु साथीहरू।
ल किराँती माइलालाई
तपाईँहरूले चाहिँ किराँती माइला सर्च गर्नुभयो भने चाहिँ भेट्नु सक्नुहुन्छ है युट्युब च्यानलमा। ल हस् त, धन्यवाद दाजुलाई, धेरै धेरै धन्यवाद।
ल ल हस् त, उहाँलाई पनि सपोर्ट गरिदिनु होला, अनि यता मलाई पनि सपोर्ट गरिदिनु होला भन्दै है त।